So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज हामी के पढ्छौँ भन्दाखेरि कुनै पनि एउटा ट्याङ्क जुन चाहिँ केले मिलेर बनेको छ, एउटा सिलिन्डर र हेमिस्फियरले मिलेर, हेमिस्फियर भनेको आधी स्फियर है, एउटा टोटल एउटा सर्कुलरको आधी है, स्फियरको एउटा हाफ है, टोटल सर्कल हुन्छ नि स्फियर। सो एउटा टोटल स्फियर कति हुन्छ त एउटा सर्कल जस्तो हो। सो यो स्फियरको आधी के भयो त हेमिस्फियर, हेमी भनेको आधी। सो एउटा ट्याङ्क बनेको छ अरे हेमिस्फियर र सिलिन्डरले मिलेर, जसमा के भनेको छ भन्दाखेरि a water tank is form with the combination of cylinder and hemisphere. यो कुनबाट क्वेसन हो त, यानि कस्ट एन्ड इनिमेसनबाट होइन, मेन्सुरेसनको कस्ट एन्ड इनिमेसनबाट है, एससी क्लास 10 को लागि। So the total height of the tank भनेको ट्याङ्कको टोटल हाइट कति छ अरे 24 meter. The base area, बेसमा के हुन्छ जहिले पनि यसको सिलिन्डरको बेस एरिया भनेको सर्कल हो। सो यसको एरिया कति दिएछ त 616 है, 616 मिटर स्क्वायर यसको एरिया छ भने क्वेसनले के भन्छ भन्दाखेरि यसको रेडियस के होला, यसको डायमिटर पत्ता लगाउनुहोस् अथवा हाइट अफ सिलिन्डर कति होला होइन भनेर क्वेसन सोधिरहेको हुन्छ। रेडियस पत्ता लगाइसकेपछि डायमिटर र हाइट, अनि then after के भनेको छ भन्दाखेरि यो ट्याङ्कको भोल्युम कति हो त, what is the capacity, यो ट्याङ्कीमा कति पानी सम्म अटाउन सक्छ र टोटल कस्ट अफ यो ट्याङ्कीलाई फुल गर्नको लागि यदि 1 लिटर पानी भर्नको लागि 50 पैसा, 60 पैसा, 70 पैसा लाग्छ भने यो ट्याङ्कमा फुल पानी भर्नको लागि कति पैसा लाग्ला भनेर क्वेसन हाम्रो एसईमा प्रायः धेरै पटक सोधिरहेको छ है। सो हामी टेन सेटमा पनि हेर्न सक्छौँ। सो पहिला के गरौँ भन्दाखेरि पहिला क्वेसन बुझौँ है। सो बेस एरिया दिएको छ भने हामीले यो एरिया युज गरेर के पत्ता लगाउन सक्छौँ, रेडियस, रेडियस पछि diameter. So here base area के हुन्छ भन्दाखेरि गिभन दिएको छ base area A equal to यदि 616 मिटर स्क्वायर छ भने हामीलाई थाहा छ बेसमा के हुन्छ त circle. So the formula of circle is pi r square. So pi, we can use pi r square है। So what is the value of pi, पाईको value सबैलाई थाहै छ। What is the value of pi is 22/7। So pi r square use गर्नुहोस्, pi r square is equal to 600 कति आयो त 16 है, 616। So the value of pi is 7, 22 by 7 into r square is equal to 616। So यहाँबाट हामीले के पत्ता लगाउन पायो भन्दाखेरि r square is equal to 616 डिभाइडको के हुन्छ यता रे मल्टिप्लाई। सो यो मल्टिप्लाई 22 आएर के भयो त डिभाइड। सो यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि के पाइयो भन्दाखेरि 616 मैले मल्टिप्लाई गरेँ इन्टु 7, जब डिभाइड गर्छौँ 22ले त कति आउँछ त 196 हो। 196 भनेको त 14को स्क्वायर हो। सो स्क्वायर र रेडियसको स्क्वायर काटियो, रेडियसको भ्यालु कति आयो त 14 हो। रेडियसको भ्यालु कति आयो त 14 मिटर। सो हामीलाई के थाहा छ भन्दाखेरि यहाँदेखि यहाँ कति हुन्छ त रेडियस 14 छ भने यो टोटल डायमिटर कति होला त 14 प्लस 14 कति भयो त diameter is always the double of radius. So diameter equals to हामीले के लेख्न पाइयो त डायमिटर क्वेसन सोधेको छ है। So diameter D equals to 14 into 2 यानि 28 मिटर यसको डायमिटर भयो। सो अब के हेरौँ भन्दाखेरि यो स्फियरबाट जति माथि गएको हुन्छ नि यो सबै के हुन्छ एउटा सर्कलमा जहाँसुकै लाइन तान्नुहोस् त्यो सबै के हुन्छ त रेडियस। सो स्फियरको यो रेडियसको हाइट कति भयो त यदि यो रेडियस 14 छ भने यो पनि के भयो त यो 14 छ है। सो यति यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त 14। So height of cylinder volume निकाल्नको लागि त सिलिन्डरको हाइट चाहियो अनि हेमिस्फियरको त पनि रेडियस चाहियो। सो हाइट अफ सिलिन्डर अब कति भयो, टोटल कति छ रे यहाँदेखि तलसम्म 24, यहाँदेखि यहाँ कति छ त 14। सो यहाँदेखि यहाँ तल कति होला त 10 हैन, 24बाट 14 घटायो भने यसको डिस्टेन्स आयो कि नै, so 10 meter height of cylinder हो। यति चाहिँ थाहा पाउनु पर्यो। अब सेकेन्ड क्वेसन के भन्छ भन्दाखेरि भोल्युम निकालौँ है। सो के निकालौँ त भोल्युम अफ ट्याङ्क, ट्याङ्कको volume. So volume of tank निकाल्नको लागि volume of cylinder plus volume of cylinder, सिलिन्डरको volume अर्को हेमिस्फियरको भोल्युम के गर्नु पर्यो त जोड्नु पर्यो हो। सो दुईटाको भोल्युम जोड्यो भने टोटल भोल्युम आउँछ कि नै। सो सिलिन्डरको भोल्युम भयो पाई are square H plus यसको भोल्युम कति भयो त 2/3 पाई आर क्युब है। सो हेमिस्फियरको फर्मुला के हो भन्दाखेरि हेमिस्फियरको अफ सिलिन्डरको formula 2/3 pi r।
cube. यो चाहिँ थाहा पाउनु पर्यो है, बुझ्नुभयो? सो अब हेरौँ, अब यसमा हामीले सल्भ गर्दाखेरि पाई आर स्क्वायर यहाँ तिनवटा पाई पाई कमन, आर स्क्वायर यहाँ दुईवटा छ, यहाँ तिनवटा छ भने आर स्क्वायर कमन तानिदिउँ, height of cylinder plus 2 by 3 of R है, एउटा आर बाँकी भयो किनभने here is 3 Rs, R cube छ भने तिनवटा आर है। So we can also write 22 by 7, radius कति छ त रे 14 को square into height of cylinder भनेको 10 plus 2 by 3 into 14 है। सो यसलाई सल्भ गर्नुहोस्, 2 बाई पहिला 3 इन्टु के गर्नु पर्यो त 14, यानि 2 इन्टु 14 कति भयो 28। जहिले पनि पहिला ब्राकेटलाई सल्भ गर्ने, सो that answer कहिले पनि मिस्टेक हुँदैन है। सो 14 28लाई जब हामीले डिभाइड बाई 3 गर्छौँ हैन, के गर्छौँ रे डिभाइड बाई 3। सो 28लाई डिभाइड बाई 3 गर्ने, त्यसपछि प्लस 10 गर्नुहोस् बिचको, then after को होला इन्टु 14 को square into 22 divide by 7 है। सो यस कति आयो त यसको डाइरेक्ट एन्सर भन्दाखेरि 11,909.333 है। सो यो के भयो त क्युबिक मिटर, यो के भयो त तपाईँको क्युबिक मिटर। सो यसमा केही डाउट छ त? केही डाउट छैन। तपाईँहरूले कन्फ्युज हुन्छ भन्दाखेरि पहिला सल्भ गर्ने, 28 बाई 3 कति हुन्छ त 28 बाई 3 मा गरेर 10 प्लस गरिदिनु हो कि नै, सो 10 गरिदिने, यानि 19.33। सो यसलाई हामीले 22 इन्टु 14 को square divide by 7 into 19.33 गरेर गर्दा पनि एन्सर यति नै आउने है। माथिको सबैले मल्टिप्लाई सबैलाई एकचोटि गरिदिने, लास्टमा मात्रै डिभाइड गर्ने है, नभए एन्सर के हुन्छ mistake. So 22 into 14 square into 19.33 गर्ने अनि डिभाइडेड बाई 7 गर्ने, ट्याक्कै यति एन्सर आउँछ है। सो अब क्वेसन के भनेको छ भन्दाखेरि यो त आयो मिटरमा, भोल्युम केमा आयो रे क्युबिक मिटरमा। सो अब हामीले क्वेसन यसमै के घुमाइदिएको छ भन्दाखेरि what will be the capacity of the tank. ट्याङ्कको capacity सोधे पनि या नसोधे पनि हामीले के थाहा पाउनु भन्दाखेरि 1 क्युबिक मिटरमा कुनै पनि एउटा ट्याङ्की जसको लेन्थ पनि 1 मिटर, ब्रेथ पनि 1 मिटर र हाइट पनि 1 मिटरको ट्याङ्की छ भने त्यसमा 1000 लिटर पानी अटाउँछ हो। कति लिटर पानी रे? 1000 लिटर पानी त्यो ट्याङ्कीमा अटाउँछ, मजाले अटाउँछ है। सो यो ट्याङ्कीमा पहिला कति पानी अटाउला अनि पो कस्ट निकाल्न सजिलो कि नै। सो क्यापासिटी अफ ट्याङ्क पहिला पत्ता लगाउनु पर्यो है। क्यापासिटी अफ ट्याङ्क, ट्याङ्कको क्यापासिटी यदि 1 क्युबिक मिटरमा 1000 लिटर पानी अटाउँछ भने 2 क्युबिक मिटरमा 2000। सो 11,909.33 क्युबिक मिटरमा पनि 11,909 इन्टु 1000 गर्नु पर्यो कि नै। सो मल्टिप्लाई गर्ने के त्यसमा धेरै अटाउला। सो 11,909.33 इन्टु 1000 गर्दाखेरि कति लिटर पानी आयो त 11,909, थाउजन्डले मल्टिप्लाई गर्दाखेरि 333 है। यहाँ तिनवटा 3 छ भने इन्टु 3 हाल्नुहोस् है। कम्तीमा 3-4वटा डिजिट लेख्नु किनभने यहाँ थाउजन्डले मल्टिप्लाई गर्छौँ। सो यति लिटर अफ पानी अटायो कति रे ल 1 लाख कति आयो हजार लाख करोड 1,19,09,333 भन्ने पानी हटायो है। सो यो चाहिँ थाहा पाउनु पर्यो, बुझ्नुभयो। सो यति अब के भनेको छ भन्दाखेरि कस्ट निकाल्ने, कस्ट अफ वाटर। सो पहिला के गरेको छ भन्दाखेरि कस्ट अफ वाटर भनेको रेट इन्टु क्यापासिटी, कति पानी हटाउला। जस्तै 1 लिटर पानीको 2 रुपियाँ परेको छ भने 2 लिटरको 4 लिटर। सो 1 लिटर पानी भर्न कति पैसा लागेको छ त 0 रुपिज कति छ 0.65 पैसा भनेको 0 पोइन्ट डिभाइड बाई 100 गर्ने यानि रुपिजमा कन्भर्ट गरे है। सो 0 पोइन्ट कति पैसा लागेको छ त 0.65 पैसा है, सरी 0.0 रुपिजमा कन्भर्ट गर्दाखेरि डिभाइड बाई 100 गर्नुहोस्, रुपिजमा कन्भर्ट हुन्छ। So rupees into 0.65 rupees हुन्छ इन्टु क्यापासिटी भनेको 11,909,333। सो यसलाई जब हामीले मल्टिप्लाई गर्दाखेरि कति खर्च होला त 909 1 2 3 तिनवटा 3 इन्टु 0.65 है। सो पैसा कति खर्च भयो त? पैसा त एकदम धेरै खर्च भएछ, यानि 77,41,066.45 पैसा है। कति? 77,41,066 पैसा चाहिँ खर्च हुन्छ है। टोटल धेरै खर्च भएको छ, 41,000 0 41,066 रुपियाँ चाहिँ हाम्रो टोटल बिल भयो यो ट्याङ्की फिलअप गर्नको लागि। सो क्वेसन यस्तै हुन्छ, कहिलेकाहीँ घुमाइदिन्छ तपाईँलाई इक्जाममा। के भयो घुमाइदिन्छ भन्दाखेरि यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो सिलिन्डर दियो अरे, सिलिन्डरको कहिलेकाहीँ बेस एरिया नदिएको अवस्थामा भोल्युम दिएको हुन्छ होइन, हेमिस्फियरको भोल्युम पहिला रेडियस पत्ता लगाएर लगाऊ। सो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रेडियस दियो, मानौ यो रेडियस के भयो त 10 सिएम भयो हो, सरी 10 मिटर भयो। यो ट्याङ्कीको रेडियस यदि 10 सिएम अथवा मिटर छ भने सिएम हुँदाखेरि डिभाइड बाई मिटरमा कन्भर्ट गरेर गर्नुपर्छ, तर ट्याङ्कीको केसमा वाटरको केसमा प्रायः मिटरमै दिन्छ होइन, किनभने लिटरमा लैजान सजिलो हुन्छ। सो अब 10 मिटरको एउटा रेडियस छ अनि तपाईँले के भनिदिन्छ भन्दाखेरि यदि हाइट टोटल कति छ अरे, हाइट टोटल यदि 30 मिटर छ भने त्यो पहिला हाम्रो भोल्युम अफ सिलिन्डर पत्ता लगाउने, भोल्युम यसको हाइट चाहियो कि नै, किनभने स्फियरमा त के हुन्छ भन्दाखेरि हाइट चाहिँदैन, स्फियरको हाइट चाहिन्छ त। यदि हेमिस्फियरको हाइट भन्यो भने यो रेडियसको हाइट हो के, जति रेडियस हुन्छ यो रेडियस तल 10 छ भने यो पनि 10 मिटर भइ नै हाल्यो है, थाहा पाइराख्नु पर्यो। रेडियस के हुन्छ जहिले पनि बराबर हुन्छ, स्फियर भनेको यसको सेम एउटै बेसमा बनेको के हुन्छ भन्दाखेरि सर्कल सर्कुलर सेप हेमिस्फियर बराबर हुन्छ। सो यसको रेडियस 10 भयो। So total height of cylinder भनेको 30बाट 10 घटाइदिनुहोस् होइन। हाइट अफ सिलिन्डर भनेको जहिले पनि रेडियस घटाइदिने कि यति यो रेडियस यहाँदेखि यहाँ रेडियसै हुन्छ, यो पनि रेडियस, यता पनि रेडियस, यो पनि आर, यो पनि आर, माथि पनि त रेडियसै हुन्छ। सो रेडियस टोटल हाइटबाट घटायो भने हाइट अफ सिलिन्डर आउँछ। कहिलेकाहीँ डायमिटर दिएको हुन्छ, रेडियस निकाल्नु, हाइट अफ सिलिन्डर निकाल्नुहोस्, यस्तै घुमाएर क्वेसनहरू आइरहेको हुन्छ। सो तब हामीले के गर्नु पर्ने त पहिला भोल्युम निकाल्छ, इन्टु 1000 गऱ्यो भने लिटर अफ वाटर आउँछ। कहिलेकाहीँ 0.65 पैसा पर लिटर फिलअप गर्नुपर्ने हुन्छ होइन। सो त्यो भर्नको लागि 65, कहिलेकाहीँ 80 पैसा दिन्छ, कहिलेकाहीँ 1 रुपिस देला, 1.25 पैसा देला। सो बेस is same, जहिले पनि कस्ट निकाल्दाखेरि रेट इन्टु क्यापासिटी निकालिदिनु, पहिला लिटरमा त चाहियो, किनभने पर लिटरको कुरा गरेको छ कि नै। पर क्युबिक मिटर भइदियो भए 1 क्युबिक मिटर भर्नलाई 10,000 भइदियो भए त डाइरेक्ट मल्टिप्लाई गरिदिन्थ्यो है। लिटरमा सोधेको छ भने पहिला लिटरमा लैजानु पऱ्यो। सो लिटरमा लैजानुको लागि के छ हामीलाई रुल छ, 1 क्युबिक मिटरमा 1000 लिटर वाटर भर्न सकिन्छ। कुनै पनि एउटा ट्याङ्की जसको हाइट पनि 1 मिटर, लेन्थ पनि 1 मिटर र ब्रेथ पनि 1 मिटर छ भने ट्याक्कै त्यहाँ 1000 लिटर पानी भरिन्छ है। So that is the question. So यस्तै मोडल क्वेसनको तपाईँले सीमा गएर सेट बुकमा पल्टाउनुहोस् र क्वेसनहरू मजाले सल्भ गर्नुहोस् है। सो अर्को मोडल क्वेसन छिटै लिएर आउँछु। Okay, thank you for watching this video. See you next class.